काँडा भिज्ला भनी झिके फूलबाट तिमीलाई, काँडा बिज्ला भनी झिके फूलबाट तिमीलाई, तरुन्जेल हेरे पारी पुलबाट तिमीलाई। नमस्कार, सूर्योदय टेलिभिजनको यो साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ म दिलीप घिमिरेको तर्फबाट। थालनीमा गजल स्रष्टा कृष्ण काश्यपका गजलका शेरहरू सँगसँगै यो कार्यक्रमको ढोका उगारिसकेका छौँ। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। यही भएर साहित्यकै श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आज कार्यक्रम थालनी गरौँ सुसेली संवादबाट। हजुर, आज हामीसँग सुसेली संवादमा गजल सम्बन्धी कार्यहरू गर्दै आउनुहुने नेपाल गजल प्रतिष्ठानका अध्यक्ष लालकाजी श्रेष्ठ हुनुहुन्छ। उहाँसँगको सुसेली संवाद। सुसेली संवादमा आज हामीसँग गजलको विषयमा कुराकानीका निम्ति नेपाल गजल प्रतिष्ठानका अध्यक्ष लालकाजी श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अहिले पूर्वमा हुनुहुन्छ।
हजुर, हिजो साँझ आइपुग्यो।
हजुर, यो के को सिलसिला हो ठ्याक्कै?
आज हजुर, हामीले अर्थात् नेपाल गजल प्रतिष्ठानले राजधानीमा एउटा साङ्गीतिक गजल मुसायरा सहित अरू तीनवटा गजल मुसायरा कार्यक्रम सम्पन्न गरिसकेको छ।
हजुर हजुर
तत्पश्चात राजधानीभन्दा बाहिर एउटा कार्यक्रम गर्नुपर्छ भन्ने हाम्रो योजना थियो र त्यही योजनालाई मूर्त रूप दिनका लागि हामी झापा आइपुगेका हौँ।
हजुर हजुर
र यहाँ झापामा हुँदै गरेको कार्यक्रमलाई व्यवस्थित गर्नका लागि हाम्रो आदरणीय भोजराज घिमिरेज्यू निरन्तर खटिरहनु भएको छ।
हो, घिमिरे, हजुर
त्यसै गरी अन्य सङ्घ संस्थाहरू पनि छन्, सहकार्य गर्दै हुनुहुन्छ उहाँहरूले।
हो
र आज हामी भद्रपुर, पुरानो भद्रपुरकोमा भएको अवस्थित इन्द्रेणी ब्याङ्क्वेटमा गजल विशेष मुसायरा कार्यक्रम, गजल मुसायरा कार्यक्रम गर्दैछौँ।
हो हजुर
त्यसैका लागि हामी पूर्व आइपुगेका हौँ।
हजुर। आज हामीसँग नेपाल गजल प्रतिष्ठान जो काठमाडौँदेखि बाहिर, यो भ्याली बाहिर सम्भवतः पहिलो कार्यक्रम हो गजल, त्यसमा पनि बहरका गजलहरू होइन, पहिलो सेसनमा तपाईँहरूले प्रशिक्षण जस्तो होइन विद्यार्थीहरूलाई राखेर दिनुभयो र अब दोस्रो सेसन भनेको गजल मुसायरा।
पहिलोचोटि। हजुर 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 हजुर। पूर्वका प्रख्यात गजलकारहरूसहित केही गजलकारहरू देशका अन्य भूभागबाट पनि आउनुभएको छ।
हजुर हजुर
हामी एकमुष्ट रूपमा उहाँहरूलाई आजको स्टेजमा प्रस्तुत गर्छौँ।
हजुर। त्यसो त लालकाजी श्रेष्ठ आफैमा पनि सङ्गीत आफै गायन पनि गर्नुहुन्छ र गजल सिर्जना गर्नुहुन्छ। विशेष गरी गजल कुन विधामा अथवा कुन जस्तो बहरमा लेख्दै हुनुहुन्छ अथवा स्वतन्त्र गजल कसरी के छ तपाईँको लेखाइ चाहिँ, लेखनको कुरा गर्दा चाहिँ? हजुर
जब हामी गजलको कुरा गर्छौँ नि, बेबहर र बहरका कुराहरू जब उठ्छन्, म एकछिन सोचमग्न हुन्छु के होइन, किनभनेदेखि गजलको पनि आफ्नै एउटा सिद्धान्त छ होइन।
हजुर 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 हजुर
सिद्धान्तभन्दा बाहिरका रचनाहरूलाई सिद्धान्तले गजल भनेर चिन्दैन होइन।
चिन्दैन।
जब हामी गजल भन्छौँ, गजल बहरसहित आउँछ।
हजुर
गजल भनिन्छ नि, गजल साङ्गीतिक लय, सूक्ष्म लय सँगसँगै सिर्जित हुन्छ क्या।
हजुर
त्यो सिर्जना हुँदैमा, जन्मिँदैमा सूक्ष्म लयसहित जन्मिन्छ त्यो रचना, अनि बल्ल त्यो चाहिँ नि गजल बन्छ। हुन त गजल बन्नका निम्ति पहिला शेर बन्नु पर्यो, शेर बन्नका लागि पहिला मुकम्मल मिसराहरू बन्नु पर्यो होइन।
हो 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 हो
र मिसरा बन्नका निम्ति पनि विभिन्न तत्त्वहरू आवश्यक छन्, ती तत्त्वहरूले परिपूर्ण हुनु पर्यो होइन।
हो हुनु पर्यो।
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ व्यवहार अथवा बहर भन्ने प्रसङ्ग त्यति उचित लाग्दैन। गजल बस गजल मात्रै हो र हामी गजलको अभ्यासमा छौँ। मलाई पनि तपाईँको 56 सालमा सामान्य प्रशिक्षण प्राप्त गरेको थिएँ। त्यतिखेर गजलको विषयमा पूर्ण जानकारी हामीलाई भएको रहेनछ।
हजुर
तर जब हामी 70को दशकमा आइपुग्यौँ, त्यस बेला चाहिँ वास्तवमा गजल चाहिँ यो रहेछ, यसरी लेख्नुपर्ने रहेछ, गजलको सिद्धान्त भनेको यो रहेछ भन्ने कुरा हामीलाई जानकारी भयो।
हजुर हजुर हजुर
आदरणीय गुरु आवाज शर्माज्यूले शोध ग्रन्थ पाण्डुलिपि तयार पार्नु भएको रहेछ। हामीले त्यो अध्ययन गऱ्यौँ, त्यसलाई प्रकाशन पनि गऱ्यौँ र त्यसअनुसार नै हामीले अभ्यास आरम्भ गऱ्यौँ, अभ्यास आरम्भ गरायौँ।
हजुर
बहर बाहर नामक सामाजिक सञ्जालमा एउटा पाठशाला छ, त्यसले अहिले करिब करिब 1500 श्रृङ्खला अभ्यास गराइसकेको छ।
हजुर हजुर
करिब करिब 5000 अभ्यासकर्ताहरू त्यहाँ सहभागी हुनुहुन्छ, त्यस समूहमा आबद्ध हुनुहुन्छ।
हजुर
हामी त्यसरी अगाडि बढिरहेका छौँ र पछिल्लो समय 2 वर्ष अगाडि हामीले बहर बाहरलाई नै आधिकारिक रूपमा दर्ता गऱ्यौँ नेपाल गजल प्रतिष्ठानको रूपमा र अहिले हामी निरन्तर यो रूपमा सक्रिय छौँ सर।
हजुर हजुर
र हामी चाहिँ गजल भन्ने बित्तिकै गजल नै बुझ्छौँ, बेबहर बुझ्दैनौँ अथवा बहर भनेर भनिराख्नु चाहिँ नै आवश्यक महसुस गर्दैनौँ सर।
हजुर हजुर। हो हो। अथवा गजल हुनलाई होइन केही प्राविधिक तत्त्वहरू छन्, जस्तो काफिया हुनु पर्यो, रदिफ हुनु पर्यो र एउटा लय सिर्जना हुनु पर्यो, त्यसलाई गजल भन्न सकिन्छ।
हजुर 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 सर, हजुर हजुर।
तपाईँको मान्यता यो हो?
मेरो मान्यता होइन, यो गजलको सिद्धान्त हो।
हजुर हजुर हजुर
हामीले यो गजल हो अथवा यो गजल होइन भनेर भन्दैमा गजल हुने अथवा नहुने होइन।
हजुर
यदि गजलको सिद्धान्तले त्यो रचनालाई गजल भनेर चिन्छ अथवा भनेदेखि हामीले त्यसलाई गजल भन्न सक्छौँ, भन्छौँ।
हजुर हजुर।
यदि सिद्धान्तले गजल भनेर चिन्दैन, सिद्धान्तको साँचोमा राखेर हेर्दाखेरि त्यो रचना गजल ठहर्दैन, ठहराउन्न सिद्धान्तले भने हामी गजल होइन रहेछ भनेर भनिदिन्छौँ।
भित्र हो हो हो। त्यसो त गजल आफैमा एउटा प्राविधिक विषय पनि हो होइन?
एकदमै एकदमै।
जो कोहीले गजल लेख्छु गजल भनेर प्रकाशन गरे अथवा मिडियामा आए पनि अथवा सङ्गीतबद्ध भएर एउटा गायकले गाए पनि होइन, गजलको फ्रेममा छैन भने गजल गजल होइन।
हजुर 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 एकदमै एकदमै।
हजुर, तपाईँ आफै पनि गायक हुनुहुन्छ होइन?
हजुर हजुर
पछिल्लो समय अहिले त अलिक यो मिडियाहरूमा गजललाई गजल भनिन्छ भन्न थालियो, तर केही समय अगाडि यस्तो पनि थियो जब म्युजिक भएर होइन एउटा गायकले मजाले गाइरहेको अवस्था, तर त्यसलाई सबैले गीत भनिरहेका थिए, नबिर्सेँ तिमीलाई नपाएँ तिमीलाई, होइन, सबैले यो गीत भनिरहेका छन् होइन, यस्ता धेरै छन्।
हजुर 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 हजुर।
अथवा यी मिडियाहरूले गजल नचिनेको हो र होइन गजललाई यो गजल हो भन्न अप्ठ्यारो भएको हो, अथवा यो गीत भनेर चाहिँ अगाडि लाँदाखेरि सजिलै चल्छ भन्ने के हो? तपाईँ आफै पनि गायक हुनुहुन्छ होइन?
यस्तो तपाईँको कुनै पनि एफएमले, रेडियोले अथवा टेलिभिजनले कार्यक्रम प्रस्तोता तय गर्दा
हजुर हो
कस्तो किसिमको कुन विषयको होइन कार्यक्रम सञ्चालन गर्ने हो र त्यो विषयसँग सञ्चालक कतिको जानकार छ होइन, त्यो विषयलाई ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
हो
र ती विषयहरूलाई ख्याल नगरिकन कार्यक्रम प्रस्तुत गर्नको निम्ति अनुमति दिँदाखेरि त्यस्ता खालका चाहिँ नि गम्भीर त्रुटिहरू हुन पुगेका हुन् जस्तो लाग्छ।
हजुर हजुर
र खास गरी गजल त अलिकति जटिल विषय पनि हो।
हो
हुन त प्रेमिकासँगको वार्तालाप भनेर भनिन्छ, प्रेमिकासँगको वार्तालाप साधारण पनि हुन्छ, मुलायम पनि हुन्छ, मखमली पनि हुन्छ होइन, तर कहिलेकाहीँ जटिल पनि हुन्छ होइन।
हो हो हो
यसका यावत रूपहरू छन्।
हो
त्यस कारणले गर्दाखेरि यसलाई बुझ्न अलिकति अध्ययनको आवश्यक छ र प्रस्तोताज्यूहरूले चाहे टेलिभिजनका हुन्, चाहे एफएमका हुन् होइन, अथवा स्टेज प्रोग्रामका प्रस्तोताहरूले हुन् होइन, उहाँहरूले अलिकति अध्ययन गरिदिनु भयो भनेदेखि चाहिँ
हो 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 हो, त्यो खालको त्रुटि हुने थिएन।
हजुर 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 त्यस्तो लाग्छ।
हजुर, आज हामीसँग गजलकै विषयमा कुराकानीको निम्ति लालकाजी श्रेष्ठ हुनुहुन्छ र उहाँसँगकै अन्तरङ्ग कुराकानी हामी पस्किरहेका छौँ। नेपाल गजल प्रतिष्ठानका उहाँ अध्यक्ष हुनुहुन्छ। यो बसाइमा ठ्याक्कै कुराकानीलाई एकैछिन रोकेर तपाईँका सिर्जनातिर जाउँ जस्तो लाग्यो। तपाईँ आफै पनि गायन हुनुहुन्छ होइन, गायक हुनुहुन्छ, गजललाई न्याय दिनुभएको छ अथवा कसरी यसलाई प्रस्तुत गर्नुहुन्छ, अलिकति हामीलाई हाम्रा दर्शकहरूका लागि म राखिदिन अनुरोध गर्न चाहन्छु।
हजुर, कोसिस गर्दैछौँ। हजुर हजुर। हर साँझ हर साँझ हर साँझ हर साँझ हर साँझ दियो जल्छ तिम्रो यादमा, हर साँझ दियो जल्छ तिम्रो यादमा, भिज्दै परेली गल्छ, भिज्दै परेली गल्छ तिम्रो यादमा, तिम्रो यादमा।
हर साँझ दियो जल्छ तिम्रो यादमा, टाढाको मान्छे हैन जस्तो लाग्दो हो, टाढाको मान्छे हैन जस्तो लाग्दो हो, टाढाको मान्छे हैन जस्तो लाग्दो हो। हर पल हर पल हर पल हर पल हर पल सिरानी चल्छ तिम्रो यादमा, भिज्दै परेली गल्छ, भिज्दै परेली गल्छ तिम्रो यादमा, तिम्रो यादमा। हर साँझ दियो जल्छ तिम्रो यादमा।
मिठो मिठो मिठो, साह्रै मिठो स्वरमा यो गजल भोजराज घिमिरेका शब्दहरूमा साह्रै मिठो स्वर भरिदिनु भयो, तरन्नुममा गाइदिनु भयो।
बकिन पो पुगे त हो। हजुर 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 हजुर, कोसिस कोसिस। हजुर,
हजुर, आज हामीसँग लालकाजी श्रेष्ठ हुनुहुन्छ र गजलकै विषयमा कुराकानी गरिरहेका छौँ। मिठो स्वरसहित उहाँले गजललाई तरन्नुममा गाइदिनु भयो। यो गजल होइन तरन्नुममै गाउनुपर्छ लेखिसकेपछि भन्ने त्यस्तो के छ, मान्यता छ अथवा तपाईँहरूको छ नि त्यस्तो केही छ? अथवा तरन्नुममा गाउने गरीको तयार भएको गजलहरू सङ्गीत गर्न आफै पनि तपाईँ सङ्गीतको होइन एउटा विज्ञ हुनुहुन्छ, कस्तो गजल सहज हुन्छ?
म तपाईँलाई जानकारी गराउँ, म सङ्गीतको साधक हुँ।
हजुर
अलिअलि सङ्गीत पनि गर्छु, सङ्गीत संयोजन पनि गर्छु, तर विज्ञ नै चाहिँ होइन म।
हजुर हजुर
तथापि गजलहरू धेरै तरिकाले प्रस्तुत गर्न सकिन्छ।
हजुर,
जस्तो एउटा तहत शैली हुन्छ होइन, त्यसमा चाहिँ हामी लयकारीमा प्रस्तुत गर्दैनौँ गजललाई, वाचन गर्छौँ होइन।
शैली हुन्छ।
र अर्को तरन्नुम भयो, त्यसमा चाहिँ हामी सामान्य लयकारीमा होइन, बहरका मात्राहरू र अर्कानहरू, रुक्नहरूलाई न्याय हुने गरेर हामी गाउने कोसिस, सामान्य गायन गर्ने कोसिस गर्छौँ। र अर्को चाहिँ अब गायन भइहाल्यो होइन। हामी यी तीन तरिकाबाट गजललाई प्रस्तुत गर्न सक्छौँ।
प्रस्तुत हुन्छ गजल। हजुर, जस्तो मिटर अथवा रुक्नहरू मिलाएर लेखिएको गजल एउटा स्रष्टाले मञ्चमा चढेर होइन गाइसक्दाखेरि अथवा वाचन गर्दाखेरि जो सङ्गीतसँग नजिक हुनुहुन्छ तपाईँ, प्रष्ट थाहा हुन्छ नि कि के हुन्छ।
हजुर,
जस्तो गजल वाचन गर्दै जाँदा यसले यहाँनिर यो शब्द अथवा मात्रा पुगेन, त्यस्तो पत्ता लगाउन सकिन्छ? कस्तो अवस्था रहन्छ? अथवा सङ्गीतमा ढाल्ने हो भने यसमा यो शब्द थप्दा अथवा यहाँ एउटा मात्रा पुगेन भन्ने त्यस्तो आउँछ कि आउँदैन भन्न खोजेको मैले यहाँ।
यस्तो हुन्छ, तपाईँ अब हामी दर्शक श्रोताको स्थानमा बसेर सोच्दाखेरि चाहिँ यदि दर्शक श्रोता गजलको विषयमा थोर बहुत ज्ञान राख्छ भने उसले थाहा पाउँछ।
हो हो,
तर यदि गजलको विषयमा खासै प्राविधिक ज्ञान छैन भनेदेखि चाहिँ थाहा नहुन पनि सक्छ, अवस्था त्यो हुन्छ।
हजुर हजुर।
हजुर
नेपाल गजल प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ हामीमाझ, कुराकानी चलि नै रहेको छ। म एकैछिन कुराकानीलाई रोक्दै अर्को एउटा प्रस्तुति जाओस् जस्तो लागिरहेछ, यो अन्तिम प्रस्तुति पनि हो।
हजुर, हुन्छ, यो चाहिँ वाचन गरौँ है त।
हजुर हुन्छ,
कदम कदममा सम्हालिन्छ कोही, कदम कदममा सम्हालिन्छ, यसरी चिप्लिनुको मजा कहिले लिन्छ?
वाह।
कोही कदम कदममा सम्हालिन्छ, कोही कदम कदममा सम्हालिन्छ, यसरी चिप्लिनुको मजा कहिले लिन्छ? कसरी कसरी मुकाबिला गर्ला डरसँग ऊ, कसरी मुकाबिला गर्ला डरसँग ऊ, कसरी मुकाबिला गर्ला डरसँग ऊ आफ्नै साहससँग पनि तर्सिन्छ।
वाह।
ऊ आफ्नै साहससँग पनि तर्सिन्छ। बौद्धिकताको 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 उग्र प्रदर्शन नगरौँ, बौद्धिकताको उग्र प्रदर्शन नगरौँ, बौद्धिकताको उग्र प्रदर्शन नगरौँ। गाग्री भरि भए पनि छोपेर राखिन्छ, गाग्री भरि भए पनि छोपेर राखिन्छ।
वाह। भरि भए पनि
क्षणभरमै सजिलै मिल्दैन सफलता, क्षणभरमै सजिलै मिल्दैन सफलता, क्षणभरमै सजिलै मिल्दैन सफलता। तप अर्थात् तपस्या है। क्षणभरमै सजिलै मिल्दैन सफलता, क्षणभरमै सजिलै मिल्दैन सफलता।
मिल्दैन।
मृत्युको तपलाई जिन्दगी भनिन्छ,
वाह।
मृत्युको तपलाई जिन्दगी भनिन्छ।
तपलाई जिन्दगी
के तिमी मेरो आँखामा रोकिन्छौ? के तिमी मेरो आँखामा रोकिन्छौ? के तिमी मेरो आँखामा रोकिन्छौ? किन मेरो आँखा तिमीमा रोकिन्छ?
वाह।
के तिमी मेरो आँखामा रोकिन्छौ? के तिमी मेरो आँखामा रोकिन्छौ? किन मेरो आँखा तिमीमा रोकिन्छ? आफैसँग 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 अन्जान त छैनौँ हामी, आफैसँग अन्जान त छैनौँ हामी, आफैसँग अन्जान त छैनौँ हामी, आफैसँग अन्जान त छैनौँ हामी।
अन्जान त।
सधैँ अरूको परिचय किन सोधिन्छ? सधैँ अरूको परिचय किन सोधिन्छ? कोही कदम कदममा सम्हालिन्छ। यसरी चिप्लिनुको मजा कहिले लिन्छ? धन्यवाद।
वाह। शक्तिशाली गजल स्रष्टा हुनुहुन्छ लालकाजी श्रेष्ठ। उहाँका प्रस्तुतिहरू तरन्नुममा र यो तहकमा उति नै मजा पक्कै आयो हाम्रा दर्शकहरूलाई पनि।
तहतमा धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यतिखेर बिर्तामोड स्थित एउटा भव्य कार्यक्रम भइरहेको छ र त्यही कार्यक्रमको बीच मैले उहाँलाई छोटो समयको लागि यहाँ प्रस्तुत गर्ने जमर्को गरेँ र विशेष गरी गजल लेखन सम्बन्धी उहाँहरूले पाठशाला नै चलाइराख्नु भएको छ।
हजुर
पछिल्लो समय हरेक विधाहरूको कविता हैन अथवा निबन्ध हरेक विधाहरूको सिकाइ हुनुपर्छ भन्ने मान्यता एक खालको बसिरहेको छ हैन।
हजुर
त्यसैको सिलसिला हो यो। गजल सम्बन्धी पछिल्लो समय केही समय पछिदेखि त्यति धेर भएको छैन। जब यो लकडाउन केही अघिदेखि सायद लाग्छ मलाई, त्यहाँदेखि गजल सम्बन्धी केही तालिम जस्तो हैन सिक्नुपर्छ अनि जानिन्छ भन्ने जसरी सिकाउने काम भइरहेको छ।
हजुर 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 हजुर।
अहिले ठ्याक्कै तपाईँहरू यो अभ्यास गराइराख्नु भएको छ। कसरी नयाँ पिँढीहरू यो गजलमा आइराख्नु भएको छ, के छ?
एकदमै उत्साहित हुनुहुन्छ उहाँहरू।
हजुर
हामी अरूले भन्नुभयो जस्तो तपाईँलाई जसरी आउँछ लेख्नुहोस् भन्दैनौँ, जे आउँछ लेख्नुहोस् भन्दैनौँ।
हजुर हजुर।
कतिले त के पनि भन्छन् भने लेखन, गजल लेखन भनेको पूजा हो, जसरी गरे पनि हुन्छ, ईश्वर खुसी हुनु पर्यो, त्यति भए हुन्छ भनेर भन्नुहुन्छ। तर लेखिएको हुन्छ नि, यदि विधि पुगेन भनेदेखि ईश्वर रिसाउँछन्, होइन, समस्या आउन सक्छ विभिन्न भनेर पनि त लेखिएका हुन्छन् नि, हो कि?
केही समस्या हो हो हो।
त्यस्तै हामी चाहिँ गजल लेख्न चाहनुहुन्छ भनेदेखि सिक्नुहोस् मात्रै भन्दैनौँ,
हजुर
सिक्ने इच्छा गर्नुहोस्, हामी सिकाउँछौँ भनेर भन्छौँ, होइन?
हो
हामी व्यक्तिगत रूपमै तपाईँलाई समय चाहिन्छ भने पनि दिन्छौँ भन्छौँ।
हो।
व्यक्तिगत रूपमै, सामूहिक रूपमा मात्रै होइन, तपाईँलाई व्यक्तिगत रूपमा तपाईँ असाध्यै व्यस्त हुनुहुन्छ, अरूले सिकिरहेको समयमा तपाईँ सिक्न सक्नुहुन्न र तपाईँ आफ्नो अनुकूलको समयमा सिक्न चाहनुहुन्छ भने पनि तपाईँ सिक्न सक्नुहुन्छ, हामी समय दिन तयार छौँ भन्छौँ हामी।
हजुर हजुर हजुर
हाम्रो समूह त्यस्तो साथीहरू हुनुहुन्छ क्या, है, गजलप्रति यदि डेडिकेटेड हुनुहुन्छ, त्यो डेडिकेसन देखिसके पश्चात सिक्न चाहनुहुने अहिलेका युवा पुस्ता, नवपुस्ताहरू, होइन, नवसर्जकहरू यति विघ्न उत्साहित देखिन्छन् नि, त्यो उहाँहरूको उत्साह देखेर हामीमा फेरि बेग्लै ऊर्जा सञ्चार हुन्छ क्या है।
हजुर हो हो। हो हो
र सिक्ने र सिकाउने क्रम हजुर हजुर हजुर।
विद्यार्थीहरू जागरुक छन् अहिले गजल सिक्न।
अहिले वास्तवमा नेपाली साहित्यका विविध विधाहरूमध्ये नेपाली गजल विधा सर्वाधिक लोकप्रिय पनि छ यो समयमा।
हो हो
त्यस कारणले गर्दा पनि अधिक नवयुवकहरू, नवयुवतीहरू होइन, नयाँ पुस्तामा चाहिँ यो विधाप्रतिको आकर्षण असाध्यै ज्यादा छ र अहिले चाहिँ उहाँहरू सिक्नका निम्ति असाध्यै चासो राखिरहनु भएको छ र हामीले पनि सिकाइराखेका छौँ।
हजुर हजुर
अहिले अवस्था एकदमै चाहिँ हर्षप्रद छ एकदमै।
हजुर। जस्तो तपाईँहरूसँग जोडिने त भइहाल्यो होइन, त्योदेखि बाहेक टेलिभिजन हेरेर बस्ने जो गजल सिक्न चाहनुहुन्छ होइन, अब गजल सुनेपछि म पनि लेखौँ भन्ने, अथवा यो साहित्यमा कलम चलाउँदाखेरि प्रायःजसो प्रेमिल शब्दहरू एक खालको फुरिरहेका हुन्छन् होइन, आइरहेका हुन्छन्, त्यसलाई गजलमै ढालेर लेख्न केही प्राविधिक कुराहरू छन् होइन, त्यो तपाईँहरू सिकाइराख्नु भएको छ।
हजुर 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 एकदम।
नयाँ आउनेहरूलाई जो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई कसरी तपाईँहरू आफूसँग अथवा कसरी सिकाउन जोड्ने के छ, तपाईँहरूको माध्यम केही छ, कहाँ जोडिनुहोस् भन्न चाहनुहुन्छ?
हजुर हजुर। हाम्रो सामाजिक सञ्जालमा पहिलो द्वार चाहिँ त्यही हो, त्यहीँबाट हामी जोडिन सक्छौँ होइन, हाम्रो संस्थासँग जोडिन सक्नुहुन्छ।
हजुर हजुर
नेपाल गजल प्रतिष्ठानको पेज छ, त्यसमा सिधै जोडिन पनि सक्नुभयो।
हजुर
त्यसै गरी प्राथमिक पाठशालाको रूपमा हामीले मोती पाठशाला चलाइराखेका छौँ होइन, त्यहाँ पनि जोडिन सक्नुहुन्छ।
हजुर जोडिन सकिन्छ। हजुर
त्यसै गरी बहर बहार, त्यो चाहिँ अलिकति माथिल्लो स्तरको अभ्यास हुन्छ, त्यहाँ चाहिँ अलिकति जटिल बहरहरूको अभ्यास हुन्छ त्यहाँ चाहिँ, अनि त्यसमा पनि जोडिन सक्नुहुन्छ।
हो
हामी चाहिँ एकदमै उहाँहरूलाई स्वागत गर्छौँ होइन।
हजुर
सिक्नुहोस्, सिक्नुपर्छ। कुनै पनि विधामा कलम चलाउनुहुन्छ भनेदेखि त्यस विधाका सैद्धान्तिक पक्षहरूलाई राम्रोसित अध्ययन गरेर कलम चलाउन सुरु गर्नुभयो भनेदेखि तपाईँले जुन मुकाम हासिल गर्ने एउटा लक्ष्य राख्नुहुन्छ, त्यो लक्ष्यमा चाहिँ तपाईँले सोचेभन्दा छोटो समयमा चाहिँ पुग्नुहुन्छ र त्यो लक्ष्य हासिल गर्न सक्नुहुन्छ भनेर भन्छौँ।
हो हो हो
त्यस कारणले गर्दा हामी अनुरोध गर्छौँ, आउनुहोस्, हामीसँग जोडिनुहोस् होइन।
हजुर हजुर
यदि जोडिन सम्भव हुँदैन भने पनि अरुज विज्ञान छ, गजलको विषयमा लेखिएको पुस्तक होइन।
हजुर हजुर
त्यसै गरी भारतमा चाहिँ गजल की बाबत लगायत अन्य पनि पुस्तकहरू पाइन्छ।
हजुर हो
त्यस्ता पुस्तकहरू अध्ययन गर्नुहोला र लेख्ने काम आरम्भ गर्नुहोला।
हो
कहीँ कतै तपाईँहरूलाई समस्या भयो भनेदेखि हामीसँग जोडिनुहोस् होइन, हामी सहजीकरण गर्ने कोसिस गर्नेछौँ भन्न चाहन्छु।
हो हजुर। हस् त, धन्यवाद। नेपाल गजल प्रतिष्ठान तपाईँहरूलाई हर हमेसा सहयोग गर्न तयार छ।
एकदम।
आज अध्यक्ष हुनुहुन्छ उहाँ लालकाजी श्रेष्ठ, उहाँसँगको अन्तरङ्ग कुराकानीलाई बिट मार्ने बेला भइसकेको छ। कार्यक्रममा आइदिनु भयो र एउटा श्रृङ्खला विकास गर्न हामीले सक्यौँ। तमाम टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई जो गजल लेख्न चाहनुहुन्छ, जो अघिदेखि तपाईँसँग जोडिराख्नु भएको छ, यतिखेर पूर्वमा पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर। प्रथमतः म तपाईँलाई धन्यवाद दिन चाहन्छु र यो सिङ्गो टेलिभिजन परिवारलाई आभार प्रकट गर्न चाहन्छु।
हजुर
तपाईँहरूको कारण आज नेपाल गजल प्रतिष्ठानले र व्यक्तिगत रूपमा म लालकाजी श्रेष्ठले पनि पूर्वका जनताहरू माझमा, पूर्वका गजल अनुरागीहरू, गजल प्रेमीहरूको माझमा यसरी आफ्ना कुराहरू राख्ने अवसर पाएँ।
हजुर हजुर
असाध्यै आभारी छौँ संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि म एकदमै आभारी छु। र गजल थोरै प्राविधिक विषय त हो, तर अध्ययन गरेर लेख्नुभयो भनेदेखि गाह्रो छैन, सकिन्छ होइन।
हजुर
जब अध्ययन गरेर लेखिन्छ नि, जब हाम्रो कलम सही बाटोमा अगाडि बढ्छ नि, तब लेख्नुको मजा बेग्लै छ होइन।
हजुर
जसरी जानिन्छ त्यसरी लेखौँ भनेर लेख्नुको र अध्ययन गरेर लेख्नुको होइन अन्तर धेरै छ।
हो
त्यस कारणले गर्दाखेरि अध्ययन गर्नुहोस्, गजल लेख्नुहोस् होइन, लेख्न सकिन्न भन्ने छैन।
हो
आउनुहोस्, हामी तपाईँहरूलाई होइन साथ दिनका लागि, सिकाउनका निम्ति होइन हरदम तयार छौँ।
हो हजुर
हामी तपाईँहरूसँग जोडिन चाहन्छौँ, हामीलाई त्यो अवसर मिलोस्।
हजुर।
धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि। हस्।
हस् हस्।
सुसेली संवाद आज हामीले नेपाल गजल प्रतिष्ठानका अध्यक्ष लालकाजी श्रेष्ठसँगको सुसेली संवाद पस्किसकेका छौँ। आजको कार्यक्रम विशेष रहेको थियो। अब भने कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। तपाईसँगै रहने मन त हो, तर के गर्ने, समय बलवान छ, समयले नेटो काटिसकेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटीका साथ म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे एक सातासम्मका लागि बिदा माग्छु। नमस्ते, शुभ साता।